ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 32 गते शुक्ल पक्ष एकादशी तिथि 5:46 सम्म, अगस्त महिनाको 16 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त 12:05बाट 12:56सम्म। अमृतकाल आजको हुन्छ 6:25बाट 8:01सम्म बिहान। आजको शुभ समय केही शुभ काम थालनी गर्ने हुँदा 7:43बाट 9:08सम्ममा गरेको सबै काम शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल 10:55बाट 12:25सम्म। यस बेला चाहिँ हजुरहरूले केही नयाँ काम होस्, नयाँ यात्रा होस् वा कोही नयाँ कोही थालनी गर्नुहोस्, नगर्दा चाहिँ हजुरको राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ राम्रो शुभ जाला त भन्दा आजको दिनमा हजुरको करियरमा केही सफल सार्थक हुने दिन बनिरहेको छ। आज हजुरको कसैबाट ज्ञान पनि राम्रो आज बढ्नेछ। हजुरले तर अलिकति ध्यान दिनुपर्छ है। आज परिवारमा कोही नराम्रो स्थितिबाट बच्नुपर्छ आज, र मनलाई पनि धैर्य राख्नुपर्छ, हजुरको रिसलाई पनि कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। बिना बिथ्याको कोही धन रुपैयाँमा हजुरले कोही धन अलिकति लगाउँदाखेरि सावधानी लिनुपर्छ र कसैले हजुरलाई अलिकति धोका पनि दिन सक्लान् र हजुरको कोही धन लगाउँदाखेरि गल्ती पनि हुन सक्ला र त्यसमा चाहिँ राम्रो हजुरले जाँच गरेर धन लगाउनु भयो भने शुभ भएर जान्छ। आज हजुर व्यस्त रहने दिन बनेको छ। प्रेममा रहनेहरूको आज मोबाइल होस् या कोहीमा होस् आज कुरा हुन अवश्य सक्ला र त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। तर हजुरको रिस्तामा, हजुरको कोही सम्बन्धमा अलिकति कमजोरी पो हुन्छ कि आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। उनीहरूका कुरा सुन्दाखेरि अलिकति हजुरलाई नराम्रो पनि लाग्न सक्ला। आज हजुरको रोगको बारेमा सोचौँ भने रोग आज अलिकति केही समस्या, पीडा त्यस्ता खालको हुन सक्ला। त्यसले गर्दा मानसिक रूपमा भने अलिकति परेशानी हजुरलाई आज आउनेछ र हजुरले आज ध्यान दिनुभयो भने त्यसमा पनि राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्किनु, हजुरको लक्ष्मी माताको कृपा चलिरहेको छ। त्यसले गरेर लक्ष्मी मातालाई चाहिँ सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन् भन्दा आज हजुरको केही काममा पनि जिम्मेदारी अलिकति बढ्न सक्ला र हजुरले सजिलो चालले त सम्हालेर अगाडि बढ्ने दिन बनेको छ। आज हजुर नेतृत्व लिने पनि योग देखाइराखेको छ र हजुरको ज्ञान आज बढ्नेछ, त्यस्तो हजुरलाई आवश्यक पर्नेछ। आज हजुरको बुवा होस् या भाइ बहिनीको व्यवहारमा अलिकति हजुरलाई परेशानी हुन सक्ला, तनाव हुन सक्ला, चिन्ता हुन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ र अगाडि बढ्नुपर्छ। समय हजुरको आज धन चुकाउनका लागि दिन बनिरहेको छ, त्यसले गर्दा मानसिक परेशानी अलिकति झेल्नुपर्छ हजुरले। र कसरी म यो धन तिर्नु र कसरी म यो धन ल्याउनु, त्यस्ता खालको हजुरको मनमा आइरहन्छ। आज हजुरको उचित समयमा उचित कुरा गर्नु भने हजुरको राम्रो भएर जान्छ। प्रेममा पनि त्यति सफलता चाहिँ आज हजुरको मिल्ने छैन र स्वास्थ्यमा आनन्द हुनका लागि आज बस्नुपर्छ। स्वास्थ्य खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ। कसैलाई पनि हजुरले घृणा भावले नहेर्नुहोला आज र कसैलाई हिंसा भावले आज नहेर्नुहोला। र हजुरको केही धन लगाउँदाखेरि, काहीँ धन लगाउन सोचिरहेको हुँदाखेरि धन चाहिँ लाभ हुन्छ हजुरको, आज लगाउन सक्नुपर्छ। तर हजुरले राम्रो सल्लाह गरेर राम्रो बुझेर अनि लगाउनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ जाला भन्दा आजको दिनमा कोही प्रोडक्ट लागि अगाडि बढ्ने दिन बनेको छ। मार्केटिङ गर्नेहरूको पनि आज हजुरको ठिकठाकै रहन्छ। जागिरमा पनि हजुरको आज शुभ दिन पार हुने योग देखाइराखेको छ। व्यापारमा रहनेहरूको भने अलिकति मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई आज धन लाभ होला। कोही सन्तानको कोही प्रदर्शनले गर्दा हजुरलाई राम्रो खुसीको मनोभाव हजुरको मनमा आइरहन्छ र आज नयाँ प्रपर्टीमा आज डिलिङ पनि हुन सक्ला हजुरलाई, त्यस्तो सम्भावना हजुरको ग्रहले देखाइराखेको छ, जसले गर्दा धन हजुरको आज हात लागि हुन्छ, परस्त हुन्छ, त्यस्तो योग हजुरको देखाइराखेको छ। प्रेम गर्नेहरूको भने आज हजुरको राम्रो दिन पार हुन्छ। प्रेममा कहीँ घुम्न जाने पनि हजुरलाई मन भइरहला। मानसिक र शारीरिक हजुरको आज राम्रो रहन्छ, फुर्तिलो रहन्छ। हजुरको राम्रो सही दिशामा प्रयोग गर्दाखेरि आज हजुरको प्रशस्त लाभ हुने योग देखाइराखेको छ। हजुरको कोही दृष्टिकोणले केही कुरामा बदलाउनु पर्ने जस्तो योग देखाइराखेको छ। हजुरको मन त्यस्तो भइरहन्छ, आजै यस्ता खालको बदलाउँछु भन्ने हजुरको मनमा आइरहन्छ। आज हजुर कोही काममा, कसैको काममा अलिकति सहाय पनि दिनु पर्ला हजुरले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा त अघि नै भने राम्रो भएर जानेछ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ, किनभने आज हजुरको आजको दिनमा गणेशको कृपा हजुरलाई चलिरहेको छ। र आजको लाकी नम्बर 8 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दाखेरि आज हजुरको राम्रो मनोभावले गर्दाखेरि सबै योजना हजुरको सहयोगीहरूले समर्थन पनि गर्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। केही काम गर्नका लागि आज हजुरले अगाडि बढेर हिँड्नुभयो भने शुभ भएर जान्छ। आमाको स्वास्थ्य सम्बन्धीमा अलिकति हजुरको समस्या आउन सक्ला, त्यसले गर्दा डाक्टरको सल्लाह चाहिँ हजुरले राम्रो लिनुपर्छ है। आज हजुरले केही धन जोगाउनका लागि सही दिशामा हजुरले धन लगाउनुपर्छ, नभए आर्थिक अलिकति हानि पो होला कि भन्ने योग देखाइराखेको छ। र राम्रो सल्लाह गरेर आर्थिकमा अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको प्यारमा अलिकति आज कष्ट हुन्छ, हजुरलाई कोही कुरा पनि नहुन सक्ला, कोही अलिकति तनाव पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। किनकि हजुरले केही कुरा सुन्नुपर्छ आज। हजुरको अर्को केही कष्ट कम गर्नका लागि विशेष गुण के हो भने लालची चाहिँ हजुरले आज गर्नु हुँदैन। लालची अर्काको वस्तुमा केही लालची गऱ्यो भने हजुरलाई अलिकति समस्या पर्न सक्ला र दुर्भाग्यजनक कोही साथीसँग आज हजुरले अलिकति केही धनमा हानि पो गराउँछन् कि भन्ने योग हजुरलाई देखाइराखेको छ। त्यसमाथि राम्रो विचार गरेर अगाडि बढ्नुपर्छ हजुर, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको पनि आज कर्मचारीले हजुरलाई अलिकति धोका दिन सक्लान् है, त्यसमा पनि राम्रो आज ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ, किनभने हजुरको यो हप्ता सूर्य भगवानको कृपा चलिरहेको छ। र आजको लाकी नम्बर हजुरको 6 हुन्छ, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको राम्रो हुन्छ। के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज हजुर सफ्टवेयरमा केही काम गर्ने हुँदाखेरि हजुरको राम्रो बनिरहेको छ। जागिर पनि हजुरको ठिकठाक रहन्छ, तर परिवर्तन हुनका लागि राम्रो योग हजुरको बनाइराखेको छ। परिवारको विवादमा हजुरको कोही अलिकति झमेला पर्न सक्ला, अलिक कुरा काट्ने दिन हुन सक्ला, हजुरका मनमा अलिकति रिस ज्यादा हुन सक्ला, त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर घरबाट निस्किनु भयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको अरूतिर भने ठिकठाकै पार होला। सेयर मार्केटमा हजुरले धन लगाउँदाखेरि शुभ दिन बनेको छ र हजुरलाई धनको लाभ पनि हुन्छ, हजुरलाई फाइदा पनि हुन्छ। हजुरलाई आजको दिनमा हजुरले ज्यादा इमोसनल नभइकन काम गर्नुपर्छ, नभए केही समस्या पर्न सक्ला। प्रेममा रहनेहरूको आज केही कुराको अलिकति कुरा नबुझ्न सक्ला र कुरा अलिकति नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरका ग्रहले यस्तो देखाएको छ कि कम्मरमा अलिकति पीडा हुन सक्ला, भयो भने बेलुकीको टाइममा त्यो हजुरलाई राम्रो भएर जान्छ। र हजुरले कोही नराम्रो मान्छेसित वा अज्ञात मान्छेसित त्यति ऊ नगर्नुहोला। आजको दिनमा गर्नुभयो भने त्यसले अलिकति फसाउन सक्ला। राम्रो दिशामा जाने हजुरले चेष्टा गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ। कोही राम्रो मान्छेसँग, आफूले जानेको राम्रो मान्छेसँग हजुरले दर्शन गर्नुपर्छ र आज हजुरको कार्य राम्रो हुन्छ, अनि मात्रै हजुरको कार्य राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त हजुरको ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु, दुर्गा माताको हजुरको कृपा चलिरहेको छ र दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निस्किनुहुन्छ शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 7, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको राम्रो होला त भन्दा आज हजुरको कर्मचारीसित केही कुराको अनुशासन पो होला कि वा केही कुरा पो काट्लान् कि वा कोही चुनौती पो गर्नुपर्छ कि, त्यस्तो सम्भावना आज देखाइरहेको छ। त्यसले गरेर हजुरलाई अलिकति कष्ट पर्ला, अलिकति कठिन जस्तो पर्ला र अनावश्यक हजुरले तर्क वितर्क झगडा चाहिँ आज नगर्नुहोला। शान्तिपूर्वक माहौल बनाएर राख्नुपर्छ र शान्तिपूर्वक माहौल बनाएर राख्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। हजुरको घरमा घर परिवारको साथ लिए आज शान्ति रहन हजुरको लागि औषधि हुन्छ। आज हजुरले कोही गल्ती गरेको भए त्यो सुधार्नुपर्छ। आज बसेर कहीँ धन लगाउँदाखेरि आज हजुरको ठिकठाकै दिन बनेको छ, तर कहीँ धन अलिकति हानि हुने पनि योग देखाइराखेको छ, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। आज प्रेम गर्नेहरूको कहीँ घुम्न जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुर कोही कला क्षेत्रमा होस् या कोही लेखक क्षेत्रमा होस्, त्यसको आज प्रशंसा हुन्छ र कोही फेसबुकमा होस्, कोही सोसियल मिडियामा होस्, प्लेटफर्म आज पाउने दिन बनेको छ र हजुरलाई आज ठिकठाक दिन पार होला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, ग्रह गोचरले कस्तो पार्ला त भन्दा आज ग्रह यस्तो चलिरहेको छ कि हजुरको ज्ञान स्किल आज बढ्नेछ, ज्ञान आज बढ्नेछ। केही संस्थानमा प्रवेश गर्ने प्रयास पनि गरिन्छ। आज मन हजुरको त्यतापट्टि जान सक्ला। कोही सन्तानको साथमा आज हजुरको कोही राम्रो ठाउँमा जानुपर्ने योग बनिरहेको छ, तर कोही सन्तानसित आज हजुरले झगडा कुरा काट्ने चाहिँ आज हजुरले नगर्नुहोला, किनभने सन्तानको मनोबल बिग्रिन सक्ला र राम्रो र धैर्य र प्यारको साथ हजुरले कुरा गर्नुभयो भने हजुर उसको पनि मनोभाव बढ्नेछ। हजुरले कहीँ धन लिँदाखेरि आज विचार भइरहन्छ, योसित पो धन लिएर यसो गरौँ कि भन्ने हजुरलाई सोच आइरहन्छ, किनकि व्यापारमा हजुरको धन लगाउनु पर्नेछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको प्यारको स्वभावले गर्दा पार्टनरसँग चाहिँ भने हजुरको खुसी भइरहन्छ, आज राम्रो सहयोग पनि पाइन्छ र हजुरको कहीँ आज साहित्यमा अलिकति पीडा हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। आज आर्थिक सम्पर्कमा कहीँ आर्थिक दिन होस् लिन होस् भने अलिकति सतर्क रहेर बस्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। प्रेममा भने आज मनोरञ्जन गर्ने दिन बनेको छ र त्यसमा हजुरलाई राम्रो लाभ हुन्छ र प्रेममा खुसीले पार हुन्छ। कहीँ राम्रो ठाउँमा घुम्न जाने होस् या खाना खाने होस्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो लाभ हुन्छ, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा चाहिँ शुभ दिन जाला भन्दा आज हजुरको कार्यमा एकाग्र भएर काम गर्नुपर्छ। त्यसो गर्नुभयो भने निश्चित रूपमा पनि हजुरलाई सफलता पाइनेछ। परिवारको समस्यामा आज हजुरले कोही राम्रो एउटा निर्णय पनि लिँदाखेरि राम्रो हुन्छ र राम्रो बोली पालेर हजुरले बोल्न चाहिँ नभुल्नुहोला र हजुरको रिस ज्यादा उठ्न सक्ला। ग्रहले हजुरलाई त्यस्तो देखाइराखेको छ। हजुरलाई आज कोही धनको कागजमा अलिकति यताउति हुन सक्ला र हजुरले कोही एकाउन्ट ब्यालेन्स हेर्नका लागि आज हजुरले चेष्टा गर्नुपर्छ, नभए त्यसमा पनि हजुरलाई अलिकति धोका आउन सक्ला। आज हजुरको कहीँ धन लगाउँदाखेरि राम्रो लाभ होला र कोही वस्तु राम्रो बेचिने आज हजुरलाई योग देखाइराखेको छ, त्यसको किम्मत भने आज हजुरको बढ्नेछ। हजुरको जो प्रेम सम्बन्धमा परिवारको सँग अलिकति झगडा हुन सक्ला, तनाव हुन सक्ला, परिवारसँग अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा चाहिँ हजुरले पहिल्यै ध्यान दिएर राख्नुपर्छ। मानसिक तनाव हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र कोही घरमा बिमारी भएकोले हजुरलाई अलिकति परेशानी पो बढ्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको आज कोही मान्छे राम्रो मान्छेसित भेट हुन सक्ला, त्यसले गरेर हजुरको राम्रो सम्बन्ध बढ्नेछ, राम्रो हुनेछ। हजुरलाई व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा चाहिँ शुभ जाला भन्दा आज हजुरको राम्रो परिणाम प्राप्त हुने योग देखाइराखेको छ र हजुरले गरेको कोही निर्णय पनि हजुरको राम्रो हुनेछ। जिम्मेदारी आज हजुरलाई केही कुरामा बढ्नेछ, अफिसमा होस् या घरमा होस्, र हजुरको घरमा खुसीले आज समय पार हुनेछ। हजुरको आर्थिकमा केही बाधा थियो भने आज हजुरको समाधान हुन, सफलता हुने योग देखाइराखेको छ। प्रेममा हजुर साँचो कुरो लिएर अगाडि बढ्नु अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही कुरा चाहिँ हजुरले लुकाउने ठग्ने गर्नुभयो भने अलिकति समस्या पर्न सक्ला हजुरलाई। र आजको दिनमा कोही मित्रद्वारा केही कुराको जानकारी हजुरले पाइन्छ, लामो समयदेखि हजुरले सोचिरहेको हुन्छ र हजुरको बुवासँग हजुरले राम्रो सम्बन्ध बनाएर राख्नु आज हजुरको राम्रो भएर जान्छ। आज कहीँ यात्राको स्थान गर्नु पर्ला र हजुरले राम्रो राम्रो दृश्य पनि देख्न पाइन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। हजुरको स्वास्थ्य आज प्रसन्न रहन्छ, राम्रो रहन्छ। स्वास्थ्यमा कोही आज हजुरको झमेला नरहला। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ आज व्यापारमा। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रहले हजुरलाई कस्तो पार्छ त भन्दा हजुरका कोही कर्मचारीसँग अलिकति केही प्रशिक्षण लिनु पर्ला। हजुरले नयाँ प्रोजेक्टमा पनि आज कुरा हुन सक्ला, केही राम्रो जानकारी नपाइनाले अलिकति मनमा तनाव हुन सक्ला। कोही पति पत्नीको साथमा हजुरको व्यवहार राम्रो चलिरहेको हुन्छ, त्यसमा कसैको कुराले अलिकति हजुरलाई नराम्रो लाग्न सक्ला र ज्यादा हजुरले आज कामको भारी चाहिँ नलिनु होला। खर्च पनि आज हजुरले हिसाबले गर्नुपर्छ, नभए हजुरको केही खर्चको बजेट बिग्रिन सक्ला, त्यसले गर्दा खर्चमा अलिकति ध्यान दिनुपर्छ। प्रेम गर्नेहरूको भने आज केही सन्देश पाइन्छ र हजुरले बाठो भएर त्यो सन्देशलाई चाहिँ लुकाउने चेष्टा नगर्नुहोला, राम्रो चालले राख्नुहोला। भावनात्मक हजुरको परेशानीले अलिकति ल्याउन सक्ला र प्रसन्न भएर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। आजको दिनमा कसैलाई पनि यस्ता खालको गर्छु भनेर वादा चाहिँ हजुरले नगर्नुहोला, त्यसमा हजुरलाई समस्या पर्न सक्ला। खास गरेर हजुरका छेउछाउका मित्रहरूलाई, साथीहरूलाई यस्तो गर्छु भनेर चाहिँ हजुरले नभन्नुहोला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, पहेँलो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा कार्यस्थलमा जे कर्म गर्नुहुन्छ नि परिणाम ल्याउनका लागि अलिक विशेष प्रयास गर्नुपर्छ, हजुरले कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरको सफलता आउन सक्ला। परिवारमा आज हजुरले शान्तिको माहौल बनाएर राख्नु, कोही हजुरको नराम्रो सोच आज नल्याउनु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही कुरा परिवारमा आएर हजुरले ढाँट्नुभयो भने त्यो अलिकति परेशानीले हुन सक्ला। कोही सन्देहजनक मान्छेलाई धनको कुरा आज नगर्नुहोला, धन नदिनुहोला। आज हजुरलाई समस्या पर्न सक्ला। आज प्रेम सम्बन्धमा पनि हजुरको अलिकति केही कुराको त्याग गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरको छाला सम्बन्धीमा समस्या अलिकति परेशानी गर्न सक्ला र त्यसमा ध्यान दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिँदा मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको केही गर्ने अगाडि राम्रो सोचेर सतर्क रहेर काम गर्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आज हजुरले व्यापारमा बस्दाखेरि कर्मचारीसित राम्रो हजुरले चारैतिर आँखा लगाएर हेर्नुपर्छ अनि मात्रै हजुरले लाभ गर्न सक्नुहुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4 हुन्छ। निलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दाखेरि आजको दिनमा कर्मस्थलमा जे कर्मस्थल गर्नुहुन्छ नि आज सफलता पाउनका लागि दिन बनेको छ। हजुरको आज केही कुराको ज्ञान पनि बढ्नेछ। व्यवहारिक ज्ञानले गरेर आज हजुरको शुभ दिन बनेर जानेछ। परिवारको सदस्यको बारेमा अनावश्यक हजुरले चिन्ता नगर्नुहोला आज, र चिन्ता गर्नुभयो भने आफ्नै शरीर हजुरको थक्नेछ र हतारमा पनि आज केही निर्णय पनि नलिनुहोला। राम्रो सल्लाह गरेर चाहिँ निर्णय लिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको वित्तीय धनको लागि आज ठिकठाक दिन बनेर आएको छ। स्वास्थ्यमा सुधार आउनका लागि हजुरले अलिकति खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज हजुरको प्रेम सम्बन्धमा अगाडि बढाउनका लागि आज अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ, नम्रता रहनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरको लिभरको सम्बन्धी अलिकति समस्या हुन सक्ला, त्यसमा सावधान रहन चाहिँ हजुरलाई राम्रो हुन्छ। खाना मन नलाग्ने र कुरा ज्यादा हुने त्यस्ता खालको हजुरलाई भइरहन्छ। कोही तरहको पनि अर्काको आज सहाय हजुरले पाइँदैन। र सामाजिक क्षेत्रमा भने मान प्रतिष्ठा वृद्धि हुन्छ, बढ्छ, हजुरलाई राम्रो लागिरहन्छ। त्यसमा चाहिँ व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, राम्रो रहन्छ, तर हजुरले व्यापार गर्ने हुँदाखेरि अलिकति आफूले बोलीमा चाहिँ भने राम्रो राख्नुपर्छ, रिस भाव राख्नु हुँदैन, धैर्य गरेर अगाडि बढ्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ यो हप्ता, र हजुरले लक्ष्मी मातालाई सेवा गरेर अगाडि बढ्नुभयो भने हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ।